Hey guys, good morning, welcome back to my new vlog. आयो तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। अनि यत्रो दिनपछि भ्लग बनाएको छु, लगभग 3-4 दिन भयो होइन मैले नबनाएको। हजुर गएर पनि अगाडि हेर्न सक्नुहुन्छ, 3-4 दिन भइसक्यो मैले मेरो चाहिँ भ्लग नआएको। अनि आज बल्ल बनाएको छु। आज मैले प्रायः ग्याप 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 गर्दैछु क्या आज मैले होइन, किन खोइ त्यसै पनि आफै भ्लग बनाउनै मन लाग्दैन होइन, बनाउनु त बनाउनु के भ्लग बनाउनु लाग्छ क्या, कहाँ जानु के गर्नु होइन त्यसो लाग्छ क्या। अनि आज एउटा बनाएको, आज म एउटा के गर्दैछु त्यो हजुरहरूलाई देखाउँछु। अनि अहिले चाहिँ बिहान बिहान आज पनि 10 बजी उठ्छु, किन भन्दाखेरि घाम लागेपछि बल्ल मात्र उठ्छु क्या, नत्र उठ्नै मन लाग्दैन। अनि आज यस्तै छ होइन, घरको कन्डिसन त्यस्तै छ। यो पहिलाभन्दा चाहिँ यो आजभोलि चाहिँ हरियाली मेटिँदै गइरहेको छ। एउटा कुरा खाएको यता साइड कट काटेको थिएँ है, यो मग कट भन्छ नि, के कट भन्छ। अनि आँखामा पनि थोरै लाइन हानेको के कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। अनि अब चाहिँ आजदेखि चाहिँ म अब डेली भ्लग हाल्छु, सायद अब डेली भ्लग हाल्छु, जे जस्तो भए पनि डेली हाल्छु म चाहिँ। ल मैले सोचिरहेको छु। अब चाहिँ म तल जान्छु, मुख सुख धुन्छु, अनि त्यसपछि पछि भेटौँला है। ल साथीहरू, अहिले चाहिँ मुख पखालिसकेँ। अनि अहिले चाहिँ म तल मेरो घर आएको छु। हाम्रो चाहिँ अस्ति केरा होइन काटेर राखेको थियो, मैले आज पाकेँ होला नि सायद, यहाँ छ, हेरौँ खाउँ न एउटा। ए त थोत्रै पाक्नु लागेको छ होइन। आजभोलि चिसो महिनामा चाहिँ यो केराहरू हत्तपत्त पाक्दै पाक्दैनन् क्या, ढिला पाक्छन् के। एउटा पाकेकै कसो खानु पर्यो नि त मैले। अनि अहिले मम्मीले थाहा पायो भने गलामा यत्रो एक कसो खाने, यो खान्छु अनि मलाई पुग्छ। अनि त्यसपछि खाना खान्छु। अनि आजै म सायद माथि जङ्गल जान्छु होला, जङ्गल गएर दुईवटा भाटा ल्याएर यस्तो पुलअप गर्ने हुन्छ नि, पुलअप गर्ने त्यो सेट बनाउनु पर्ने छ क्या, त्यो हजुरहरूले आज यो भ्लगमा हेर्नु पाउनुहुन्छ, त्यसैले अन्तिमसम्म हेर्नु होला। म जान्छु होला सायद ऊ माथि जान्छु होला, त्यो माथि त्यहाँ जान्छु, त्यहाँ चाहिँ पाइन्छ होइन, काठ पाइन्छ, त्यो हल दुईवटा काटेर अनि ट्याक्कै बनाउँछु। आज म यो मेरो भ्लग जस्तो लेट आउनुको खास कारण के हो भन्दाखेरि साथीहरू, म अझ हजुरहरूलाई मेरो रियालिटी भन्छु, धेरै घुमेर क्या यताउता जानुपर्छ होइन, उता गयो भने उता धुलाचौर जान्छु प्रायः, धुलाचौर गयो भने त्यहीँ के बनाउनै मन लाग्दैन होइन, बस्यो खायो, त्यसैले बानी बिग्रियो। अब चाहिँ म त्यो पनि छोड्छु, आफ्नो काममा फोकस दिन्छु, पहिलो प्रायोरिटी चाहिँ आफ्नो काममा दिनुपर्छ, त्यसपछि अरू पछि बादमै आ जाएगाहरू है। त्यही हो। ल म केरा चाहिँ केरा खान्छु होइन, यतातिरका केराहरू चाहिँ यत्रा हुन्छन् है, गाउँतिरका केराहरू चाहिँ यति ठुला हुन्छन्, तराईको केरा चाहिँ यति सानो हुन्छ, त्यो मसिनो हुन्छन्, तर खतरा गुलियो चाहिँ बवाल गुलियो हुन्छ, यो चाहिँ त्यति साह्रो गुलियो चाहिँ हुँदैन। अनि एउटा कुरा अनि के भन्दाखेरि मेरो मोबाइलको चाहिँ कभरै छैन क्या, हराइसक्यो कभरले। ऐनामा देखाउने भनेको म त देखिरहेको छु, तर भित्र ठुलो ऐनामा त देखिएन, किनकि त्यहाँ लाइटिङ परेको छैन होइन। तर सानो ऐना छ हाम्रो, यो बुवाले जुङ्गादारी काट्ने ऐनामा चाहिँ म देखाउँछु, हेर्न सक्नुहुन्छ। ल ए ऊ हेर्न सक्नुहुन्छ, कभरै छैन क्या। पहिला चाहिँ हामी यस्तै ऐना हेरेर होइन नक्कल सक्कल पार्थ्यौँ भनौँ, तर अहिले पनि त्यस्तै छ। अनि अलि त ठुलो छ भित्र। अनि मेरो मोबाइलमा चाहिँ ग्लास पनि छैन, हार्ड कभर पनि छैन, केही छैन होइन, तर एकचोटि यस्तो ढुङ्गामा पर्नुपर्छ, यस्तै अहिले फुट्छ मलाई थाहा छ। तर यसको चाहिँ मैले खोजेको होइन, उता यो हाम्रो यो बजारमा केही नि पाइनँ कि साथीहरू, यति दुर्गम ठाउँ हो नि, यति दुर्गम ठाउँ हो के भनौँ होइन। यो आइफोनको कभरहरू, हार्ड ग्लासहरू केही नि पाइँदैन कि। अनि एउटा कुरा, अनि यहाँ यो घरमा नि हामीले वाइफाई राख्ने भनेको होइन साथीहरू, कस्तो ठाउँ होला कि प्रायः यो डाँडा काँडाले गर्दा नेटवर्क नै टिपेन कि वाइफाईको, त्यसैले गर्दा समस्या छ साथीहरू। के गर्नु, यस्तो दुर्गम ठाउँमा बसियो होइन, गाह्रो छ। अब त्यही हो जिन्दगी। ल अब खाना खान्छु, अनि त्यसपछि माथि जङ्गल जाँदाखेरि म हजुरहरूलाई देखाउँछु। ल अहिले चाहिँ खाना खाएर अब चाहिँ म माथि जङ्गल साइड जान लागिसकेँ। मसँग छ एक्स होइन, बन्चरो। माथि त्यहाँ टपमा अब जान्छु म चाहिँ। अहिले चाहिँ लगभग दिनको 12 बजेछ। अब चाहिँ ल साथीहरू let's go है। अब के कस्तो हुन्छ म अब हजुरहरूलाई देखाउँछु नि। ट्याक्कै दुईवटा हाँगा काटेर अनि पुलअपको लागि बनाउँछु ल।
चल्दो त।
चल्दैन है। यहाँ चाहिँ हाम्रो दुईवटा दिदी आन्टीले चाहिँ यहाँ बाख्रा हेरिराख्नु भएको रहेछ। ठ्याक्कै बाख्रा छ नि। यहाँ छन् बाख्राहरू, सिउर खाइरहेछन्। सिउर काट्छु अरे, ल जान त काट्नु देखाउनु महिला पावर। हजुर क्या भिडियो हो क्या, भिडियो बनाइराखौँ क्या?
बस बस, अलि काट्नु
दे काट्नु नि त, they they बसे दे दे.
बाख्रा कहाँ चिन्ने जस्तो लामो कहाँ?
होइन, भाटा ल्याउने हो दुई, यो एक्सर्साइज गर्ने बनाउने हो क्या अब।
बाख्रा थियो आया उसले।
म बाख्रा केही आएन भने त्यो एक्सर्साइज गर्ने त्यो पत्याउँदै पत्याउनुहुन्न। अब के कुरा गर्ने, यहाँदेखि यति दामी भ्यू देखिन्छ पारि साइडको। आजभोलि त्यो साह्रो राम्रो देखिन्न, भोलि पुरा चाहिँ अब असारतिर चाहिँ यति हरियाली देखिन्छ, कति दामी। आजभोलि कस्तो है नराम्रो देखिँदै, मान्छे पनि नराम्रो देखिँदा भने त्यो डाँडा काँडाले गर्दा कि पछाडिको साइड भ्यूले गर्दा। हजुर, हजुर, दिनकै यो बाख्रा हेर्ने हो आन्टी?
हजुर।
दिनकै? ए।
बाख्रा हेर्दा क्या घर बस्दा।
दिनकै दिन घर बस्न ठिक लाग्छ कि बाख्रा हेर्न आउनु ठिक लाग्छ?
बाख्रा आइन ठिक लाग्दो।
किन?
के भएन?
घर बस्यो, खायो, ज्यान बढायो।
ए, त्यो ज्यान बढाउनु पर्दैन, बाख्रा त्यहाँ ज्यान बढ्छ।
बाख्रामा बुझाउँछु न।
अनि जान्नु त सिउर काट्नु त म माथि भाइजी त। ल, त्यही हो, अब सिउर काट्छु भन्दा त्यो बसी क्या गर्ने, अब क्या छिटो पुग्ला त। अझै माथि डाँडा छ कि उकालो उकालो होइन, अझै माथि लगभग 10 मिनट जति लाग्छ मलाई माथि।
10 मिनट।
यति थोरै हिँडेको होइन, कस्तो क्या गर्मी भइसक्यो, अनि पानी प्यास्ने लागिसक्यो। गाउँ तल छ, पानी भिडाइसक्यो, पाइप छैन। यो पाइपको पानी चाहिँ म छुन्ट्याउँछु अनि खान्छु। यो पाइपको पानी मेरै पानी हो क्या, आफ्नो मेरो पर्सनल पानी हो। ढुङ्गा लास्टै पानी प्यास लागिसक्यो मलाई। ल, छुन्ट्यो। आम्मा, चिसो पानी भयङ्कर। गाइजहरू, अहिले चाहिँ अमूल्य हिरा पाएको छु है। यो हिरा खायो भने इनर्जी आउँछ टक्क होइन, राति राति गेडी पाक्या हुन्छ है, खान्छ है। यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दाखेरि अमिलो अनि हल्का अमिलो हुन्छ क्या। अनि गाउँभन्दा धेरै माथि आइसकेँ म चाहिँ। अहिले लगभग कति उचाइमा आएँ भन्दाखेरि 200 मिटर माथि पुगिसकेँ। अब हल्का थोरै बाँकी छ माथि साइड। आजभोलि चाहिँ के भएर रहेछ भन्दाखेरि यतातिर होइन, यो घाँसहरूले गर्दा होइन, सोतरहरूले गर्दा पुरा लास्टै भिरालो छ। म यहाँबाट खस्यो भने सिधै तल मेरो घर पुग्छु। यो सोतरहरूले गर्दा बाटो नै देखिन्न क्या आजभोलि। त्यही नि म अन्दाजमा आइरहेको छु होइन। लगभग म यहाँ नआएको नि कति भयो भन्दाखेरि होइन, 2-3 महिना भइसकेको थियो लगभग। आज आएँ के बाख्राहरू कराइरहेको छैन। अब थोरै बाँकी छ, ल माथि जान्छु, घ्याचु हाँगा काट्छु। सायद त्यो बनाएको भ्लग चाहिँ नेक्स्ट भ्लगमा आउँछ होला, नेक्स्ट भ्लग पनि हेर्नु होला के बनाउँछु भनेर होइन। भन्दा त भनिहालेँ, अब कस्तो बनाउँछु भनेर त्यो हेर्नुको लागि चाहिँ नेक्स्ट भ्लग आउँछ। किनकि आज त्यहाँ पुग्दै काट्दाखेरि अनि तल झर्दाखेरि चाहिँ टाइम गइहाल्छ होइन, आज एक दिन गइहाल्छ। त्यसैले गर्दा यो भ्लगमा चाहिँ मैले यहाँ आएर माथि काटेर मैले तल घर पुर्याएकोसम्मको हुन्छ, अनि त्यो बनाएको चाहिँ भोलि आउँछ। ल, अब यता जङ्गलतिर के के पाइन्छ खानेकुरा त्यो खोज्दै खाँदै हिँड्दैछु। यस्तो पुरा यो घाँसले गर्दा पुरा बाटो नै छेकेछ कि म सिधै सिधा उकालो उकालो बाटो गइरहेको मजाले मस्त। बाटो त बन्द भइसक्यो, किन भन्दाखेरि मान्छेहरू नहिँड्यो भने होइन बाटो चाहिँ बिग्रिहाल्छ। त्यस्तै हो क्या। यहाँ पनि पहिला पहिला मान्छेहरू हिँड्थे, पहिला धेरै वर्ष, धेरै 10-15 वर्ष अगाडि पहिला मान्छेहरू हिँड्थे, पहिला बाटो थियो, यहीँबाट माथि गाउँ जान्थे। आजभोलि चाहिँ छोडिसक्यो होइन, रोड सोड बन्यो। अनि त्यसपछि त्यो बाटो थाहै छैन कि आजभोलि कहाँ कहाँ मान्छे हराउँछन्। पहिला एकचोटि राति यहाँबाट आएको होइन, ए लोट्दै पड्दै तल घर पुगेको, पुरा चोटपटक लाग्यो। त्यही पनि एडभेन्चर गर्न चाहिँ यस्तो बवाल मजा आउँछ है जिन्दगीमा। साथी हुनुपर्छ एउटा आफूसँग होइन, आफू जस्तै जस्तै सोच भएको साथी हुनुपर्छ, त्योसँग चाहिँ रमाइलो हुन्छ। तर कोही छैन होइन, गरौँ भन्दा पनि तिनीहरूको पनि काम हुन्छ नि त होइन। सबै म जस्तो त कहाँ हुन्छन् खालि, त्यही आफ्नो पर्सनल लाइफमा सबैको दुःख पीडाहरू छन्, त्यो बुझ्नुपर्छ। गर्छु। आमा, तिलखुरी तिन खुल्ली। ल, अब म अगाडि देखाउँछु। कस्तो छ ढुङ्गै ढुङ्गामा, ढुङ्गै ढुङ्गा चढेर गइरहेको छु। फाइनली गाइजहरू, म चाहिँ सल्लो भएको ठाउँमा पनि पुगिसकेँ। अब यहाँबाट काटेर लग्छु, पसिनै आइसकेँ, हेर्न सक्नुहुन्छ पुरा फेसभरि। यता साइड पनि छ है, ऊ माथि रुखहरू छन्, तल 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 घर गाउँ पनि तल छुटिसक्यो। आमामा, पुरा यो उकालो छ नि तल, त्यो उकालोबाट म डकुरेर आएको क्या। एउटा साथी भएको भए देखाउनु मिल्थ्यो, मिल्ने भए देखाइदिन्थेँ होइन, तर साथी छैन, केही छैन, त्यही पनि म डकुरेर आमा। तर पावर चाहिँ छ कि, इम्युनिटी पावर चाहिँ छ मसँग होइन। जस हत्तपत्त चाहिँ थाक्दैन रहेछ भन्ने मैले बुझेँ होइन। त्यो सबै के को कमाल हो, एक्सर्साइज गर्नुको कमाल हो। त्यसैले हजुर पनि गर्नु होला, स्ट्रङ भइन्छ। अब यो सानो सानो दुइटा मसिना हाँगाहरू काटेर लग्छु म।
यो रुखमा चाहिँ छैन होइन, योमा चाहिँ सबै बाङ्गा बाङ्गा छ नि, बाङ्गा पनि छन्, मोटा पनि छन्। तर माथि साइड देखिरहेको नि, त्यहाँबाट दुइटा काटेर लग्छु अब चाहिँ। ल हेर्नु होला है त मस्तोसँग, म हजुर मोबाइल तल राखेर गएर काट्छु अनि, किनकि अरू कोही छैन। अहिले चाहिँ भेटाएँ। अब चाहिँ म ट्याक्क यहाँनिरको छ नि एउटा यो र अनि उता साइडको छ नि त्यो दुइटा काटेर जान्छु। तर यो रुखमा चढ्न चाहिँ गाह्रो हुन्छ कि, चढ्न चाहिँ म सक्दिनँ जस्तो लागिरहेको छ, किनकि समात्ने ठाउँै छैन नि यार। चढ्न नसकेपछि कसरी काट्नु त, बेकार गाह्रो नि। सल्लाहकारहरू गर्नु लास्टै गाह्रो हुन्छ कि, काट्न होइन चढ्न गाह्रो हुन्छ, काट्न त सजिलो हुन्छ। अब म गएर दुइटा ट्याक्कै काट्छु। ल हजुर हेर्नु है त, सल्लाहकार उखै रुख छ नि यतातिर। यहाँ त थोरै छ, हाम्रो माथि गाउँको लेकमा त यति धेरै हुन्छ, आमामामा सल्लाहको नै जङ्गल हुन्छ क्या। मेरो थोत्रै खै कहाँबाट जन्मियो है थाहा भएन। अनि काट्छु, काटेर यहाँबाट खसाल्दै लिन्छु कि म चाहिँ। ल गाइस, सो म जान्छु है अब त्यो रुखमा। ल हेर्नु, म चाहिँ रुखमाथि पनि चढिसकेँ। ल अब चाहिँ काट्छु यो। डर लाग्छ यार रुखमा, यस्तो कहिले नगरे। ल एउटा ल गाइस, सकियो भयो। अब म आउँछु, तर कसरी आउँछु फेरि त्यसरी आउँछु है। ल एकछिनमै सकियो। ल सो गाइस, जस्ट दुइटा मैले भनेको थिएँ सानो सानो काटिहालेँ। अब चाहिँ तिनीहरूलाई राम्रोसँग बनाएर अनि ट्याक्कैबाट लिने हो कि, नत्र सकिन्न होइन। कस्तो लाग्यो हजुर? यस्तो चाहिँ एडभान्सवाला चाहिँ कहिले पनि नगर्नु होला, किनकि म यस्तो गर्नु सक्नुको कारण के हो भन्दाखेरि म सानैदेखि गाउँमै बसेको भयो नि त, बानी परेको भयो नि त, त्यसले गर्दा हो साथीहरू। हजुर चाहिँ नगर्नु होला। ल अब जुत्ता लगाउँछु, त्यसपछि फेरि भेटौँ भाइ। मैले पनि यस्तो पहिलोपटक रुखमा गएर आज काटेको होइन, त डर लाग्ने रहेछ। अनि त्यहाँनिरको दुइटा काटेको है। सो गाइस, यति लामो बाटो भइसक्यो। अब यसलाई चाहिँ म यहाँबाट यस्तो यहाँबाट चिप्लाउँदै चिप्लाउँदै लग्छु, तल घरसम्म लग्छु कि। अनि त मस्त मजा आउँछ। 1 2 3 ल गयो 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 गयो। अब अर्को यहाँ छ, यो पनि फाल्छु। अब चाहिँ म यस्तै गरेर लग्छु तल, हल्का बिच बिचमा देखाउँछु हजुरहरूलाई म चाहिँ क्लिप। ल अब सो गाइजहरू माथिबाट ल्याएँ। अब एउटा चाहिँ त्यहाँ उता राखेको छैन, त्यो चाहिँ अहिले पछि आएर लग्छु। यो चाहिँ पहिला उता लगेर राख्छु, अनि त्यसपछि फेरि आउँछु, फेरि लग्छु। अब चाहिँ काँधमा बोकेर लग्नुपर्छ, किनकि यता सिधा छ क्या, सिधा पनि छ, यताबाट चिप्लायो भने छिट्टै पुग्छ क्या। आमा ए डेन्जर छ यार बाटो। यही नै यो गाउँले जीवन। ल बिस्तारै बिस्तारै चोटपटक काँडै काँडाहरू बिच्दा, काँडा बिच्छन् यार, काँडा बिच्छन्, सबै बिच्छन्। ए पछाडि यस्तो छ। ल दुइटालाई यता ल्याइसक्यो। अब यहाँदेखि यिनीहरू दुइटालाई यहाँदेखि तल खसालिदिन्छु तल होइन, फोहोर लागेछ है। यी दुइटालाई चाहिँ यहाँबाट तल साइड फालिदिन्छु, कहाँसम्म पुग्छ त है। ल हेरौँ। I hope नभाँचियोस् होइन, अरू जे भए पनि भाँचे भए त मेरो यत्रो मिहिनेत गरेर जान्छ। ल एक हातले उठाइदिएँ यत्रो। I hope नभाँचियोस् होइन, भाँच्यो भने त मेरो मिहिनेत गयो साथीहरू। यस्तो ओह्रालो छ, जुत्ता लगाएर चिप्ल्यो भने म पनि जान्छु। खै 1 1 2 3 यताबाट फालिदिनुपर्छ, यताबाट 1 2 3। ल यहाँनिर अट्कियो है तलबाट। जस अर्को ल्याउँछु ल। गयो। अहिले चाहिँ घाम नि पारी साइड गइसक्यो, अब म पनि जान्छु ल।
कस्तो नसोचेको भयो यार, कसम साथीहरू, भाँचियो यार, ठ्याक्क सानो बस्यो, यत्रो भाँचियो यार यहाँबाट, यहाँबाट यो यत्रो भाँचिदियो हो, कस्तो यार। अब के गर्ने त, यत्रो यहीँ फालिदिन्छु ठ्याक्क। अब चाहिँ सानो भयो है। ल लगभग अहिले चाहिँ म खोलामा पनि पुगिसकेँ। आम्मा कति किलोमिटर हिँडेछु, 3.5 किलोमिटर हिँडिसकेँ कि आज म। आम्मामा अझै घर पुगेको छैन, अब थोरै एकछिन पुग्छु। तर यहाँनिर घर नजिक आएर भाँचियो क्या, त्यो चाहिँ मलाई मन दुख्यो। आमामा गाँड फाड्यो साथीहरू, कस्तो मान्छे कस्तो कस्तोले हात हेर्न सक्नुहुन्छ। आम्मामा है हात यस्तो भइसक्यो है, ए पुरा यो खोटै खोटो लागेर क्या। अब यो खोटो जान्न साथीहरू, कसम एक दुई दिन त जाँदै जान्न, हात यस्तै काला काला हुन्छ नि, केही छैन, केही पाउनलाई केही गुमाउनु पर्छ भने यही हो। अब ल ल्याइसकेँ, पसिना ससिना आयो यार, तल गएर अब ल अब घरमै भेटौँला। सो गाइज फाइनली म चाहिँ ऊ माथि त माथि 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 त्यहाँबाट यहाँ पुगिसकेँ घरमा, हेर्न सक्नुहुन्छ पुगिसकेँ, यहाँ राखिसकेँ। अब चाहिँ भोलि कहाँनिर बनाउँछु, कसरी बनाउँछु त्यसको लागि चाहिँ भोलि अर्को नयाँ भ्लग आउँछ। ल आजको भ्लग चाहिँ यो भइसक्यो, किन धेरै भइसक्यो, धेरै मिनटको भइसक्यो होइन। मलाई चाहिँ प्रायः जसो 15 मिनटभन्दा धेरै चाहिँ यहाँको नेटवर्कले नि धान्दैन, त्यसले गर्दा 15-10 मिनटको भिडियो बनाउनु पर्छ, त्यसले म चाहिँ लामो लामो भिडियो हाल्दैन। ल त्यही हो, आजै लामो भइसक्यो, मैले घर नि पुगिसकेँ, हात नि यस्ता भइसकेँ। अब यो यत्तिकै राखिदिन्छु, अब सिधै म भोलि बनाउँछु, कस्तो बनाउँछु त त्यो नेक्स्ट भ्लगमा हेर्नु होला। ल ल गाइजहरू आजको भ्लग चाहिँ म यहाँ अन्त्य गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु भयो र नेक्स्ट भ्लगको लागि गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।